तपाईँलाई यहीँ ठिक हुन्छ, मजादेखि फेरि गरौँला, चिन्ता नगर्नुहोस्।
अर्को हो सुर्खा जातिको।
अब यहीँ ठिक हुन्छ, व्यवस्था हुन्छ, घरको नि व्यवस्था हुन्छ।
अहिलेसम्म जति आयो नि हामीले एउटा तिरपाल मात्र पाएको छौँ, अरू पाएको छैनौँ। अब 5 दिनसम्मलाई
जस्ता पनि आउँछ घर बनाउने भनेदेखि झन् गाह्रो हुन्छ।
डाक्टर साहब, त्यस्तो छ भने त उहाँले नेपालगञ्जसम्म।
र सँगसँगै हामी सबैलाई सहानुभूति चाहिँ आज हामी करिब करिब आजको दिनभरि हामी सम्पन्न।
अनि हाम्रो चाहना अझ पनि के थियो भने एक त अत्यन्तै भग्नावशेष यो वार्ड नम्बर 3 को यो थाप्लेको जुन एरियामा घरहरू कुनै पनि छैन, पुरानो घरहरू। ऊर्जा मन्त्रीज्यू र स्वयं यहाँ पटक पटक आएर हामीलाई प्रेरित गरिरहेको अवस्था छ भने हामी अहिले अनि त्यसलाई अगाडि बढाउनुपर्छ कि भन्ने मलाई लाग्छ। धन्यवाद।
यो चाहिँ हामीले काम गर्ने भनेर वार फुटिङ भन्छ नि, यो युद्ध स्तरमा काम गर्नुपर्छ। युद्ध स्तरमा काम गर्ने भनेको पनि के हो भन्दाखेरिमा एकैचोटि हामीले पछिसम्मको कुरा सोच्नुपर्छ। अहिले एउटा कुरा सोच्यो, पछि अर्को कुरा सोच्यो, पछि अर्को, अहिले पालको कुरा गर्यो, भोलि टिनको कुरा गर्यो, पर्सि चाहिँ घरको कुरा गर्यो, त्यसरी होइन। अहिलेदेखि सोच्दै अहिलेदेखि नै सबै भोलिको लागि पनि एकैचोटि सोचेर अब हामीले काम गर्न थाल्नु पर्यो। पहिले त हामी अहिले तत्कालको चाहिँ नि टाउको जोत्ने बाटो चाहिँ नि गरौँ र पेट बाँध्ने बाटो गरौँ नम्बर एक। दोस्रो कुरा अलिकति हामीले अस्थायी चाहिँ नि बसोबासको व्यवस्था गरौँ। अहिले चाहिँ नि पालले केही दिन दुई चार दिन पालले बचिएला, तर त्यो पाल समाधान होइन। अनि त्यसो जस्ता पाताबाट अलिकति केही एक आध दुई वर्षलाई कमसेकम चाहिँ नि अब सुरक्षित हुने व्यवस्था गर्नु पर्यो। किनभने घर बनाउनलाई एक डेढ वर्ष 2 वर्ष लाग्छ। त्यतिसम्मलाई चाहिँ एउटा स्थायी व्यवस्था त्यो जस्ताहरूबाट चाहिँ गर्नुपर्छ। अनि त्यसपछि घर बनाउने ठाउँको व्यवस्था कहाँ हो, त्यो अहिलेदेखिको चाहिँ हेरेर त्यही भएकै ठाउँमा पन्साएर बनाउने हो कि अथवा त्यो ठाउँ चाहिँ पहिरो गएर फेरि भोलि बिग्रिसकेको छ जमिनी, त्यसको विकल्प खोज्ने हो कि, त्यो कुरा पनि अहिले सोच्नु पर्यो, अल्टरनेटिभ पनि। त्यसो भएको हुनाले जम्मै कुरा युद्ध स्तरमा सोचेर एकैचोटि सबै कुरा भोलिसम्मका कुराहरू सोचेर जनप्रतिनिधिहरू र प्रशासन सरकार स्वयं लागिरहेका छ। उप प्रधानमन्त्री यहीँ हुनुहुन्छ, त्यो घटना घटेकैदेखि अहिले चाहिँ यहाँ शक्तिजी यहाँको चाहिँ मन्त्रीजी उहाँ पनि चाहिँ यहाँ खटेर लागिराख्नु भएको छ। अरू जनप्रतिनिधिहरू सबै यहाँका नेताहरू सबै लाग्नु भएको छ। तपाईँहरू गाउँका जनप्रतिनिधिहरू, प्रदेशका जनप्रतिनिधिहरू सबै यसरी लाग्नु भएको छ। मलाई र मुख्य कुरा उनको सुरक्षा, उनलाई चाहिँ खानालाई बस्नलाई व्यवस्था तत्काल गर्नु पर्यो। त्यसपछि त्यतिले पुग्दैन, अलिक चाहिँ 2 वर्षसम्मलाई भोलि उनीहरूको बस्ने व्यवस्था सुरक्षित ठाउँमा बसाउनु पर्यो। र तेस्रो कुरा चाहिँ हामीले कति घर बनाउनु पर्ने छ त्यसको हिसाब किताब निकाल्नु पर्यो, एउटा कुरो। अर्को कुरा यहाँ के छ भने कति अलिक सल्लाह गर्ने डुप्लिकेसन पनि अब दोहोऱ्याएर तेह्र्याएर कति बेला हत्याउने हुन्छन्, कति बिचरा सिधा सादा त्यसै मिल्किएका हुन्छन्, त्यो पनि ध्यान दिनु पर्छ। त्यो यसमा जनप्रतिनिधिकै काम छ र त्यहाँदेखि कहाँ को ठगिएको छ, कसले चाहिँ ठग्दैछ त्यो पनि हेर्नुपर्छ। यस्तो बेलामा लुटलाट गर्ने पनि मान्छेको प्रवृत्ति हुन्छ, यही बेला कमाइहालौँ भन्ने पनि हुन्छ, त्यसलाई रोक्नु पर्यो। र त्यसरी तपाईँहरूले चाहिँ यहाँ काम गर्नुहोला। र माथिबाट अहिलेको अवस्था डेमोक्रेसी, यो लोकतन्त्र जिम्मेवार सरकार, प्रधानमन्त्री उतिखेर आउनुभयो, त्यसपछि मन्त्रीजीहरू आउनुभयो, अनि अहिले म आएँ। म चाहिँ जेनरल्ली चाहिँ यो यहाँको राहत कसरी वितरण भइरहेको छ, के कसरी जनताले चाहिँ अब चाहिँ सुरक्षाको अनुभूति गर्ने हो, कसरी जनतालाई जोगाउने हो, बचेकालाई गएका अब बिचराहरू चाहिँ दिवङ्गत भए उनीहरूप्रति हाम्रो सबैको सहानुभूति छ।
यो अगाडि गजाङगुजी गरिराख उसले।
धेरै सहानुभूति छ।
पर्दैन अब यहाँबाट यता छोटो हजुर, यताबाट।
पछाडि
आशा गर्नै पर्दैन।
नवनिर्माण गर्नुपर्ने भयो पुनर्निर्माण।
यो त पुरै अर्को घर बनाउनुपर्छ। त्यसलाई आवश्यकता।